हरेक वर्ष वर्षायाम मधेस नेपालको लागि कहर हुने गर्छ। वर्षैभरि झरी नपरेको कारण आफ्नो अन्नबाली नसप्रिने पिरमा गुजार्ने एउटा मधेसी नेपाली वर्षायामको केही दिनहरू यो पटक पानीले ल्याउने कहर कहाँ गएर र कसरी टार्ने होला भन्ने चिन्तामा नै बिताउने गर्छ। डुबान र डुबानपछिको अभावको समस्या झनै पीडादायी हुने गरेको छ दक्षिण सीमावर्ती क्षेत्रमा बसोबास गर्ने एक आम नेपालीको लागि। वर्षभरिको मेहनत डुबानमा पर्ने समस्या, चौपाया र वस्तुभाउ अनि भोलिलाई बचाएका अन्न र त्योभन्दा बेसी डुबानमा परेर मृत्यु हुन सक्ने आफन्तको चेहरा, यी सबै दुःखहरू भोग्नको लागि सीमावर्ती क्षेत्रमा बस्ने नेपाली वर्षेनी दोहोरिने पात्रहरू हुन्। झरी आफैमा मात्र डुबानको समस्या भने होइन। विभिन्न समयमा भारतसँग नेपालका नेताहरूले कुनै भावी दुर्दशाको कल्पनै नगरिकन आफूले छिटो क्रेडिट पाउने आशमा गरिएका असमान नदी सम्झौताहरू बर्खे झरीभन्दा ठूलो सराप हुन्। नेपाल र भारतलाई नै फाइदा हुने शर्तमा तिनै असमान सम्झौतामा टेकेर भारतले बनाएका बाँधहरू अहिले नेपालीहरूको लागि ठूलो समस्या बनेका छन्। मधेसमा हरेक वर्ष दुःख वर्षाउने केही बाँधहरू निम्न छन्। 2011 वैशाख 12 गते नेपाल र भारतबीच कोशी सम्झौतामा हस्ताक्षर भएपछि बनेको बाँध 2022 वैशाख 12 गते उद्घाटन भएको थियो। कोशी ब्यारेज 199 वर्ष भारतले सञ्चालन गर्ने गरी भएको सम्झौता अनुसार बनेको बाँध बल्ल 52 वर्षको भएको छ, तर अझै 147 वर्ष भारतले नै सञ्चालन गर्नेछ। कानुनी वैधता लामो भए पनि बाँधको इन्जिनियरिङ क्षमता सकिएको छ। 50 वर्ष नाघेकाले बाँध कुनै पनि बेला भत्किन सक्ने चेतना नेपाल र भारत दुवै पक्षलाई छ, तर यो विषयमा सार्थक सहमति भएको छैन। कोशी सम्झौता अनुसार ब्यारेज भारतबाट सञ्चालित छ र पटनास्थित कार्यालयबाट यसको सञ्चालन र रेखदेख भइरहेको छ। कोशी ब्यारेजको ढोका खोल्ने जिम्मा भारतीय कर्मचारीको छ। कोशीमा यति क्युसेक पानी बग्यो भनेर आउने जानकारी पनि भारतीयहरूले दिएपछि नेपाली अधिकारी मार्फत मिडियामा आउँछ। 19 मङ्सिर 2016मा नेपाल र भारतबीच गण्डक सम्झौता भएको हो। बाढी नियन्त्रण, सिँचाइ र विद्युत उत्पादन गर्ने एकीकृत उद्देश्यले भएको सम्झौतामा नेपालको तर्फबाट उपप्रधानमन्त्री सुवर्ण शमशेर र भारतीय राजदूत भगवान सहायले सो सम्झौतामा हस्ताक्षर गरेका थिए। सम्झौता अनुसार नेपालले 40,000 हेक्टर जमिनका लागि सिँचाइ सुविधा पाउनु पर्नेमा 25,000 हेक्टरमा मात्रै पाएको छ। आवश्यक परेका बेला सिँचाइ नपाउने र अनावश्यक समयमा बाढी आउने समस्याले नवलपरासीका 13 गाविसका बासिन्दा पीडित छन्। जनस्तरमा यो विषय पटक पटक उठे पनि कूटनीतिक स्तरमा प्रभावकारी बहस हुन सकेको छैन। भारतमा अङ्ग्रेजकै शासन भएका बेला सन् 1920मा महाकाली नदीमा बाँध बनाउने गरी शारदा सन्धि भएको थियो। त्यति बेला नेपाललाई 460 क्युसेक पानी दिने भनिए पनि नेपालले कहिल्यै पाएन। देशमा प्रजातन्त्र पुनर्बहाल भएपछि 2048मा भारत भ्रमणमा गएका प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले टनकपुर सन्धि गरेका थिए भने 2052मा शेरबहादुर देउवाले टनकपुरलाई समेटेर महाकाली सन्धि गरेका थिए। तर त्यसअघि नै भारतले एकतर्फी रूपमा बनाएको जलाशयले 577 मिटर नेपाली जमिन मिचेको छ। महाकाली सन्धिले भनेको छ जलाशयबाट नेपालले 300 क्युसेक पानी पाउनेछ, जबकि महाकाली नदीमा औसत 24,000 क्युसेक पानी बग्छ। नेपाली भूमि बचाउन र नदीमा आधा अधिकार स्थापित गर्न महाकाली क्षेत्रका जनताले 18 वर्षदेखि आन्दोलन गरिरहेका छन्, तर देशका जिम्मेवार राजनीतिक दल यो विषयमा मौन जस्तै छन्। यी बाहेक नेपालसँग कुनै सम्झौता बिनै अन्तर्राष्ट्रिय कानुन विपरीत भारतले आफ्नो भूमिमा बनाएका 15वटा बाँधहरूले पनि नेपालमा असर पार्ने गरेको छ। नेपाली सिमानाको अत्यन्त नजिक बनाइएका ती बाँधहरूले बर्खायाममा नेपालमै बनाइएको बाँधले झैँ असर गर्ने गरेको छ। हरेक वर्षायाममा मधेसमा बस्ने नेपालीहरूले भोग्ने समस्या एउटै छ। त्यो समस्याको हेक्का नेपालका राजनीतिक दलहरूलाई नभएको पनि होइन। फेरि पनि समस्याले टाउको नाघेपछि र जनताको तीव्र दबाब आएपछि मात्र चासो दिने सरकारी र राजनीतिक दुरावस्थाले हरेक बर्खा मधेसको लागि एउटै कहर लिएर आउँछ। वर्षभरि कहिले आउला भनेर पर्खिबसेको पानी।